हेलो, 안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सबैजना आराम हुनुहुन्छ होला, आरामताको कामना पनि गर्दछु। र ठ्याक्कै यतिखेर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। अस्तिको भिडियोमा अलिकति क्वेसन देखाइदिन पर्यो भन्ने कमेन्ट थियो है, अनि ठिक छ, म त्यसै गरी चाहिँ अलिकति एकछिन तपाईँलाई क्वेसन देखाएर फेरि त्यसको सल्भ गर्नेतिर लाग्नेछु। र आज हामी सेट 10 पुगिसकेका छौँ। धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद सबैलाई है। अनि अब तपाईँहरूलाई चाहिँ यो कक्षामा फेरि पनि स्वागत गर्दछु र ढिला नगरी अब हामी क्वेसनतिर लाग्छौँ है। अनि च्यानल सब्सक्राइब गर्नुभएको छ कि छैन, छैन भने सब्सक्राइब गरिहाल्नु होला है, किनभने अब त्यहाँ तपाईँलाई घाटा केही हुँदैन, थिच्ने मात्रै हो, ट्याप ट्याप गर्ने, अनि त्यसपछि घाटा केही हुँदैन, बरु चाहिँ मलाई अलिकति फाइदा हुन्छ है। ल अब इल्बन एस इभन थाउम छिलमुने थावा सियो, तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। अनि थाउम थाम्नए ख्वाङ्गे गसुल मुअसिन्निका, तलको शब्दको ख्वाङ्गे भनेको सम्बन्धित कुरा के हो भन्छ। अब यहाँ छोयोङ आधा भनेको शान्त हुनु है, शान्त, शान्त। शान्त हुनु भन्ने सम्झिने है, शान्त हुनु। त्यसपछि थरप्ता भने चाहिँ फोहोर हुनु है, फोहोर, फोहोर हुनु भन्ने सम्झिने है। त्यसपछि केकु सादा भनेको सफा, सफा हुनु, केकु सादा सफा हुनु है। ल अब यो छोयोङादा शान्त, थरप्ता, फोहोर र केकु सादा भनेको शान्त हुनु। अब यो केसँग सम्बन्धित होला? फुनुगी भनेको वातावरण है, वातावरण भन्ने सम्झिने। अनि यो वाङ्ग्याङ पनि वातावरण, वातावरण। अनि यो छङ्ग्याल भने सरसफाई, सरसफाई भन्ने सम्झिने। अनि यो ह्यङथे भनेको अवस्था, ह्यङथेलाई साङथे, सिल्थे, साहाङ, साङवाङ, यो सबै के भयो? अवस्था भयो है, अवस्था हुन्छ। अनि अब वातावरण, वातावरण दुईटा भइसक्यो है। अनि यो फुनुगी पनि वातावरण, वाङ्ग्याङ पनि वातावरण, छङ्ग्याल भने सरसफाई अथवा अब यसलाई छङ्ग्यार आधा अथवा केको सादा, केको सादा, छङ्ग्यार आधा र केको सादा, यी दुईवटा भने चाहिँ सरसफाई अथवा यसलाई सफा भन्नु न, सफा हुनु भने चाहिँ सफा हुनु भनेको छङ्ग्यार आधा र केकु सादा भनेको सफा हुनु भन्ने सम्झिने। अनि त्यसपछि अब हेर्ने, यो फुनुगी भनेको वातावरण, छङ्ग्याल भने चाहिँ अब सरसफाई भन्ने सम्झिने सफा, अनि वाङ्ग्याङ वातावरण, यङथे भने चाहिँ अवस्था। अब यो केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ दुईटा कुरा ख्याल गर्ने। अब यो तलको सरसफाई योसँग सम्बन्धित भएन, अवस्थासँग भएन भने चाहिँ अब वातावरण, वातावरण दुईटामा अब यो दुईटा वातावरण छन्। वातावरण चाहिँ जस्तो यो वाङ्ग्याङ भने चाहिँ भौतिक वातावरण भन्ने सम्झिने है, वाङ्ग्याङ भने चाहिँ भौतिक वातावरण। अब यो भौतिक वातावरणमा के पर्छ सर र म भनिदिन्छु। यो भौतिक वातावरणमा कस्तो हुने भने हल्ला हुनु, हल्ला हुनु है, शान्त हुनु, अनि फोहोर हुनु, फोहोर हुनु, सफा हुनु है, सफा हुनु, अनि त्यसपछि गन्ध आउनु, गन्ध आउनु, बास्ना आउनु है, बास्ना आउनु हो यस्ता खालका। अनि त्यसपछि यस्ता खालका वातावरण के भयो? वाङ्ग्याङभित्र पर्छ भन्यो भने अब फुनुगी भने चाहिँ फुनुगी पनि वातावरण। अब फुनुगी भने चाहिँ यो मानवीय अथवा फुनुगी, फुनुगी भने चाहिँ वातावरण, यो कस्तो खालको वातावरण हो भन्दाखेरि भावनात्मक वातावरण, भावनात्मक वातावरण। अब यो भित्र कस्ता कुरा पर्छन्? नीति नियमहरू है, नियमहरू कडा हुने, अनि त्यसपछि लुच हुने अथवा स्वतन्त्र खालको हुने, स्वतन्त्र खालको हुने, अनि प्रशंसा गर्ने खालका है, प्रशंसा गर्ने खालका, त्यसपछि गएर व्यवस्था गर्ने खालको, व्यवस्था गर्ने खालको, प्रशंसा गर्ने खालको, नियम कडा, नियम स्वतन्त्र है। अनि त्यसपछि अर्को भने चाहिँ जस्तो सहयोगी वातावरण, सहयोगी है, सहयोग गर्ने खालको वातावरण भयो, अनि एकअर्काको रेखदेख गर्ने खालको वातावरण भयो, सम्मान गर्ने भयो, हौसला दिने खालको वातावरण भयो, हौसला हो। यो यी दुईटा कुरा इम्पोर्टेन्ट छ है, ख्याल गर्ने। फुनुगी वातावरणभित्र नीति नियम कडा हुनु, स्वतन्त्र हुनु, अनि मान्छे सहयोगी हुनु, प्रशंसक हुनु अथवा प्रशंसा गर्नु, हौसला दिनु, व्यवस्था गर्नु, यस्ता कुरा फुनुगीभित्र पर्यो भने अनि यो यता भने चाहिँ अब यो वाङ्गिक वातावरणभित्र हल्ला हुनु, शान्त हुनु, फोहोर हुनु, सफा हुनु, गन्ध आउनु, बास्ना आउनु हो, यस्ता खालका भनेको वाङ्गिक भौतिक वातावरणतिर पर्यो है। हो, यो दुईटा कुरा इम्पोर्टेन्ट हुन्छ। अब यहाँ यति लेखिसकेपछि त अब थाहा पाइहाल्नुभयो, शान्त हुनु, फोहोर हुनु, सफा हुनु भने त वाङ्ग्याङभित्र पर्यो नि हो। अनि एन्सर के भयो यसको? वाङ्ग्याङ भयो है। ल इभन थाउम थाम्नए फिसुतान मारुल मुअसिमनिका, तलको शब्दको फिसुत भनेको उस्तै कुरा के हो? अब खुआदा भनेको खोज्नु, खोज्नु है, खुआदा खोज्नु, अनि छात्ता पनि खोज्नु है, खुआदा छात्ता खोज्नु भन्ने सम्झिने है। खम्सेकादा अनि छात्ता अनि खुआदा, यी तिनटै के हो? खोज्नु है, तिनटै खोज्नु हो। खम्सेकादा भने चाहिँ अब इन्टरनेटमा सर्च गर्ने कुरा चाहिँ खम्सेक हो नि, हो इन्टरनेटमा पनि खोज्ने कुरा भयो, खम्सेक आधा भयो, छात्ता खोज्नु भयो, अनि खुआदा पनि के भयो? खोज्नु भयो। यो खोज्ने खम्सेक आधा अनि छात्ता खुआदा यो चाहिँ केसँग सम्बन्धित भयो? खोज्नेसँग सम्बन्धित भयो। अब तिनवटा कुरामा ख्याल गर्ने है। अब यो खम्सेक भने चाहिँ अब नेट इन्टरनेटमा केही अब खोज्ने अथवा सर्च गर्ने जेसुकै होस्, केही सर्च गर्ने, कुनै होटेल सर्च गर्ने कुरा, कुनै चाहिँ वासस्थान सर्च गर्ने कुरा, कुनै लोकेसन सर्च गर्ने कुरा, कुनै अर्को केही कुरा, कोही मान्छे, कुनै केही खानेकुरा, त्यो सर्च गर्ने हेर्ने कुरा भने खम्सेक आधा। अनि छात्ता भनेको छ नि, यो छात्तालाई के सम्झिने? हराएका, हराएका है, गुमेका, गुमेका र नदेखिएका, नदेखिएका, यस्ता खालका के नदेखिएका भने चाहिँ कस्तो भने मानौ कोही साथीले मेरो घरमा आइज भने उसको घर खोज्दै जानुपर्ने हो, हो त्यस्ता खालका नदेखिएका, अथवा यसलाई के भन्ने? थाहा नभएका, थाहा नभएका, हो यस्ता खालका सम्झिने कि गुमेका, हराएका चिज, जस्तो पर्स हरायो, पर्स हराउने कुरा छात्ता, अनि त्यसपछि गएर कुनै केही चिजवस्तु सामानहरू हरायो त्यो खोज्ने कुरा छात्ता। अनि यो खुवादा भन्ने चाहिँ कस्तो भन्दा, खुवादा के कुरा खोज्नु भने आवश्यकताका कुरा, आवश्यकताका कुरा। अब हुन त हराएका पनि आवश्यकतै हुन्, तर यी कस्ता खालका भने अब यहाँ म भनिदिन्छु, यति भन्दा थाहा पाइहाल्नुहुन्छ। जस्तो घर, डेरा, जमिन है, घर, डेरा, जमिन है। अनि त्यसपछि अरू खोज्ने कुरा भने चाहिँ जस्तो कर्मचारी, कर्मचारी अथवा रोजगार, रोजगारी, यस्ता खालका कुरा सम्झिने के। घर खोज्ने, डेरा खोज्ने, जमिन खोज्ने, अनि कर्मचारी आफ्नो अब अफिस छ, कार्यालय छ, त्यसको लागि कर्मचारी खोज्नु पर्यो, कर्मचारी खोज्ने, त्यसपछि रोजगार भनेर जागिर खोज्ने, कहाँ छ जागिर, जागिर खोज्ने कुरा हो। ती सबै के भयो? आवश्यकताका कुराहरू खोज्ने भयो है। हो, आवश्यकता कुरा खोज्नु खुवादा, हराएका, गुमेका, नदेखिएका, नभेटिएका चिजवस्तु अथवा अरूका केही सामान चिजवस्तु खोज्ने कुरा छात्ता। अनि खम्सेक भने चाहिँ इन्टरनेटमा सर्च गर्ने, खोज्ने भन्ने कुरा चाहिँ सम्झिने है। यति भन्दा बुझिहाल्नुहुन्छ। अब खुवादाको छाता खोज्नुभयो भने अब थिसुतमाल त छाता नै भयो। अनि खुइप भने खरिद है, खुइप भने चाहिँ खुमे, खुमे आधा, खुमे आधा। अनि त्यसपछि खरिद गर्ने कुरालाई खुइप आधा, खुइप आधा, किन्नु खरिद गर्नु है। अनि अब छाङ्गुल फोदा, छाङ्गुल फोदा पनि त खोज्नु, किन्नु, सपिङ गर्नु हो नि त। अनि सोपिङ आधा, सोपिङ आधा, यो सपिङ गर्ने कुरा। अनि सादा, सादा, खुमे आधा, खुइप आधा, छाङ्गुल फोदा, सोपिङ आधा, यस्ता कुरा के भयो? सर्च के अरे के भन्छ खरिद गर्ने भन्ने सम्झिने अथवा किन्नु खरिद गर्नु एउटै हो के। अनि छोङ्न्यो भने चाहिँ समाप्त, छोङ्न्यो आधा भने चाहिँ समाप्त गर्नु, छोङ्न्यो आधा समाप्त गर्नु, मामुरी आधा सक्नु एउटै हो नि, मामुरी आधा, मामुरी आधा पनि सक्नु। अनि अर्को सक्नुलाई माछिदा, माछिदा पनि सक्नु है। अनि अर्को सक्नु कुन्नादा, कुन्नादा हो। यस्ता कुराहरू ख्याल गर्ने के, निकट माछिदा, कुन्नादा, छोङ्न्यो आधा, मामुरुदा भएको छ, ममुरुदा बनाउने। ए सरी, मामुरी आधा नै हो नि, ममुरुदा त बस्नु भने मामुरी आधा है। अनि अब यो छोङ्न्यो आधा, मामुरी आधा, माछिदा, कुन्नादा, यो सबै के भयो? सक्नु सकाउनु भन्ने कुरा बुझ्ने है। अनि त्यसपछि अर्को ममछुदा भनेको छ नि, यो ममछुदा भनेको के हो? रोक्नु। अब यसलाई के भन्छ? एबाङ आधा, एबाङ आधा रोक्नु हो नि त। अनि माक्ता भने रोक्नु हो है, माक्ता रोक्नु रोकिनु। त्यसपछि छुङजी आधा, छुङजी आधा पनि रोक्नु। अनि अर्को रोक्नु भने चाहिँ एबाङ भइहाल्यो, माक्ता भइहाल्यो, छुङजी आधा भइहाल्यो, ममछुदा भइहाल्यो है, ममछुदा, ममछुदा। ल, एबाङ आधा, माक्ता, छुङजी आधा र ममछुदा भने चाहिँ रोकिनु भन्ने सम्झिने है, स्टप हुनु अथवा रोकिनु। छुङदान पनि भन्छ, छुङदान आधा। छुङदान आधा, यो ख्याल गर्ने है। ल, अब योसँग मिल्ने अब बुझिहाल्नुभयो, खुवादाको छात्ता एन्सर भयो, एन्सर 4 नम्बर भयो है। ल, यो सिमिलर कुराहरू चाहिँ ख्याल गर्ने। ल, सामान्य छ साबन ठाउँ सल्मेङ तलको वर्णनसँग मिल्ने कुरा चाहिँ औई खोरुसिप्सियो भन्छ। छुथेक भने निवास, अनि थोजी भने जमिन, खनमुल भनेको भवन का सोयुजा भने मालिकहरू, मालिकहरूको लागि फानमे बिक्री गर्ने गरिदिने र इम्दे भने चाहिँ भाडा दिने, भाडामा दिने भन्ने सम्झिने है, भाडामा दिने, यो व्यवस्थापन गर्ने, त्यो भाडा दिने अथवा बेच्ने, त्यो व्यवस्थापन गर्ने यो कोष भने ठाउँलाई भनिन्छ भनेको छ। ख्योथङबु भनेको छ, यो भने यातायात, यातायात मन्त्रालय, यातायात मन्त्रालय। नोदोङ्गु भने श्रम मन्त्रालय, श्रम मन्त्रालय, श्रम मन्त्रालय भन्ने सम्झिने है। अनि त्यसपछि गएर यो फुदोङसान भने चाहिँ घर जग्गा किनबेच केन्द्र, किनबेच केन्द्र। अनि यो हराएका सामान अथवा पाएका सामान, पाएका सामान खोजिदिने ठाउँ अथवा भण्डारण गरेर राख्ने, भण्डारण गरिराख्ने ठाउँ, भण्डारण गरिराख्ने ठाउँ। युसिलमुल फोगवान सेन्त भने चाहिँ कसैले सामान हरायो अथवा हराएको मान्छे पनि त्यहीँ जानु पर्यो कि त्यहाँ छ कि भनेर, अनि पाएको मान्छेले पनि लगेर त्यहीँ राख्छ, त्यसलाई अब त्यो सामानलाई चाहिँ भण्डारण गरिराख्ने ठाउँ भने चाहिँ युसिलमुल फोगवान सेन्त भन्ने सम्झिने। अब यसको एन्सर घर जग्गा किनबेच केन्द्र भने चाहिँ यो दलालीको काम भन्दा पनि हुन्छ, किनिदिने बेचिदिने, अब हाम्रो त्यो मिलाइदिने के, मिलाइदिने काम भने चाहिँ कसको भयो? फुदोङसानको भयो है। ल, सागे फाङुल अद सस्तो कोठा लिएर सेङ्वार आल्सु इन्नन जीवनयापन गर्न सकिने खन्मुरिम्निदा भवन हो। वाजाङशिल शौचालय फुवाक भने भान्सा है, यसलाई छुबाङ पनि भन्छ नि, छुबाङ भने पनि भान्सा हो, अनि फुवाक भने पनि भान्सा, छुबाङ भने पनि भान्सा हो। अनि भान्सालाई छोरीसिल, छोरीसिल पनि भान्सा भन्छ है। हो यो भने भान्सा भयो। थुङ आदिलाई खोङदोङ भने चाहिँ यो खोङदोङ भने सार्वजनिक, अनि खोङयोङ, खोङयोङ सार्वजनिक, थेजुङ सार्वजनिक है, थेजुङ सार्वजनिक, अनि खोङयोङ सार्वजनिक, खोङदोङ सार्वजनिक है। हो यो भने चाहिँ, अनि अर्को खोङगोङ पनि सार्वजनिक है, खोङगोङ, खोङदोङ, खोङयोङ, थेजुङ र खोङयोङ भने सार्वजनिक भन्ने सम्झिने। सार्वजनिक रूपमा सायङाम्निदा प्रयोग गरिन्छ। आफात भने अपार्ट, अपार्ट है। अनि छुथेक भने निवास, निवास भन्ने सम्झिने, आवास है। अनि वल्लुम भने चाहिँ यो फ्ल्याट भन्दा नि हुन्छ है, फ्ल्याट। अब यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि यो एउटा मात्रै रुम के, अनि खोसिवन भनेको डेरा, यो डेरा है, डेरा। अब यो यसको एन्सर त सिधै सस्तो कोठा लिएर, अब हेर्नु त यहाँ अपार्ट सस्तो हुन्न, करोडौँ पर्छ अपार्टहरू किन्दाखेरि है, यो सस्तो हुने होइन। अनि छुतेक भने चाहिँ यो निवास आवासहरू पनि सस्तो हुने भएनन्। अनि वल्लुम भने मानौ त्यो छुतेक भने घर भन्नु न, आफ्ना घरहरू बनाउन किन्न सजिलो होला त छैन, गाह्रो छ नि निवासहरू घरहरू बनाउन। अनि वल्लुम भने चाहिँ एउटा मात्रै रुम जहाँ चाहिँ सेवा सुविधा सम्पन्न एउटा रुम हो भनेपछि त त्यो सस्तो होला त होइन, महँगो हुन्छ। भने खोसिवन भने डेरा जुन तपाईँ बस्नुहुन्छ हो, यो मानव भाडा बसिराख्नु भएको छ भने जस्तो हामी कतै कोठा एउटा ठुलो भवन हुन्छ त्यहाँ एउटा कोठा लिएर बसिरहेको हुन्छौँ नि, हो त्यो भने चाहिँ सस्तो कोठा हुन्छ, सबैभन्दा सस्तो भनेकै डेरा भाडा हो है। ल अब यसलाई के सम्झिने भन्दाखेरि म अपार्टको पनि थोरै यता यसो सम्झाइदिन्छु। अपार्टको के हुन्छ भन्दाखेरि हान खनमुर आने है, यो लेख्ने यहाँ म छोटोमा लेखिदिन्छु। हान खनमुर आने एउटै खनमुल भनेको खनमुर आने एउटै भवनभित्र है, यर खागुगा, यर खागुगा विभिन्न परिवारले, खागुगा विभिन्न परिवारले थोङ्निप जकुरो, थोङ्निप जकुरो स्वतन्त्र रूपमा साल्सु इद्दोरोक, साल्सु इद्दोरोक बस्न सकिने गरी हान खनमुर आने यर खागुगा थोङ्निप जकुरो विभिन्न परिवारले स्वतन्त्र रूपमा साल्सु इद्दोरोक बस्ने गरी छिवन बनाइएको फिल्डिङ यङ, फिल्डिङ यङ भने चाहिँ भवन आकारको छुथेकुल माराम्निदा, छुथेक इम्निदा भन्ने सम्झिने है, इम्निदा। ल हो यो चाहिँ कसको सम्झिने? आफातको है। आपातको अवि चाहिँ ख्याल गर्ने, यो आउन सक्छ है, तर यो छुथेकको खासै आउँदैन, अपार्टको चाहिँ ख्याल गर्ने। हान खनमुर आने यर खागुगा थुङ्निप जकुरो साल्सु इद्दोरोक छिवन बिल्डिङ यङ छुथेक इम्निदा एउटै भवनभित्र विभिन्न परिवारले स्वतन्त्र रूपमा बस्न सकिने गरी बनाइएको आवास गृहलाई के भनिन्छ? अपार्ट भनिन्छ। भने भवन एउटै, अपार्टहरू त्यहाँ भित्रका अपार्टहरू छुटछुटै बनाइएको हुन्छ विभिन्न परिवारले। भने चाहिँ अब कोही टाढा, कोही जुम्ला, कोही कालीकोट, कोही अर्को ठाउँको तिरको मान्छे परिवार आएर अपार्ट किनेर बस्यो, तर त्यो स्वतन्त्र रूपमा बस्छ के, स्वतन्त्र रूपमा एउटै भवनभित्र स्वतन्त्र रूपमा भन्ने आउने बित्तिकै त्यसलाई के सम्झिने? त्यो आफात भन्ने सम्झिने है। त अब यो वल्लुमको पनि म थोरै यहाँ तपाईँलाई गराइदिन्छु। वल्लुम भने चाहिँ फाङ आनाए, फाङ आना भनेको कोठा एउटा है, फाङ आनाए कोठा एउटा, एउटा कोठामा है।
थान्सुनान, थान्सुनान भने सामान्य सेङ्वार, सामान्य सेङ्वारे भने जीवनयापनमा है आवश्यक पर्ने फिरियोहान, फिरियोहान भने चाहिँ फिरियोहानुन भन्दा नि हुन्छ, आवश्यक पर्ने। सल्बी, सल्बी सिसल है, सिसल थुमुल, थुमुल खाथुन भन्दा पनि हुन्छ। छुनबिहान, छुनबिहान तयारी गरेको अथवा व्यवस्थापन गरेको फाङ्गुल मारामनिदा अथवा घरलाई भनिन्छ अथवा फाङ्गुल मारामनिदा अथवा यसलाई के भन्न मिल्छ, यो बस्ने ठाउँलाई मारामनिदा भनिन्छ भन्न नि मिल्यो के। जस्तो यसो सम्झिने, वन वल्लुम भनेको छ नि त, वन भने एक एउटा हो है। अब वन वल्लुम भने चाहिँ वन भने के एक, अनि रुम भने कोठा, थाङ आना भने चाहिँ एउटा कोठामा थानसुनान सेङ्वारे सामान्य जीवनयापनमा आवश्यक पर्ने सल्बी सिसल सुविधा अथवा सुविधाका उपकरण, सुविधा सामानहरू अथवा सुविधाहरू चाहिँ यो तयारी गरेको अथवा त्यहाँ व्यवस्थापन गरेको कोठालाई भनिन्छ अथवा ठाउँलाई भनिन्छ। यस्तो कुरा सम्झिने बित्तिकै त्यो वल्लुम हो भन्ने सम्झिने। अब यहाँ खोसिवनको हामीले यहाँ पढिहाल्यौँ, छुतेको खासै त्यति महत्त्वपूर्ण छैन है। ल एन्सर चाहिँ त्यसको फेरि खोसिवन हुन्छ है, ख्याल गर्ने। ल थाउम छिलमुने थापा सिप्सी हो, यी फ्योजिनुन मुसुन तुसिम्निका, यसको के अर्थ हो भन्छ। अनि उल्ला खाजी मासे हो माथि नजानुहोस् हो त, यो माथि गइरह हो होइन। अनि थाल्लीजी मासे नदौडिनुहोस् त्यो पनि होइन। मिल्लीजी भने हो बरु चाहिँ यो हुन्छ, मिल्दा भने धकेल्नु, मिल्दा धकेल्नु। थाङ्गिँदा भनेको तान्नु है, थाङ्गिँदा फेरि तान्नु, थाङ्गिँदा तान्नु हुन्छ भन्ने ख्याल गर्नु पर्यो। खिदे जी मासे हो, अडेस नलाग्नुहोस्। अनि फेरि थेगी आधा भनेको छ नि, यो थेगी आधा भने पर्खिनु के, थेगी आधा अथवा खिदारिदा पर्खिनु, थेगी आधा अथवा खिदारिदा पर्खिनु। अनि खिदे आधा भने चाहिँ फेरि यो अडेस लाग्नु भन्ने सम्झिने है। अब यो 4 पनि भएन, एन्सर 3 भयो है। ल 다음 내용과 맞는 표지는 무엇입니까? तलको शब्दको मिल्ने के हो भन्छ। यी छाङसोनुन छिगुम उयमान छागप जुङ इम्निदा भने खतरा हो भने चाहिँ खतराको संकेत चाहिँ अब हामीले बाटोमा हिँड्दा पनि गाडीमा यात्रा गर्दाखेरि पनि कोही कतै टक्क अगाडि लेखेको हुन्छ नि यहाँ खतरा छ भन्ने है, यो खतराको संकेत हो भन्ने थाहा पाउनु पर्यो। अब यो तापक्रमका कुरा भयो। ल 7को थाउमुन हाङ्गुकिनी छोआनुन, तलको चाहिँ कोरियनहरूले छोआनुन भने चाहिँ मन पराउने, उन्दोङुल भने चाहिँ उन्दोङ भनेको खेल, छोसान फ्योजी इम्निदा भने चाहिँ अब यो तलको कोरियनहरूले छोआनुन मन पराउने उन्दोङुल छोसा भने खेलहरूको चाहिँ त्यो सर्वेक्षण गरिएको कुरा हो। हाङ्गुकिनी कोरियन थुबन्चे छगुन भने दोस्रो छक्ता भने कम मन पराउने उन्दोङ मुवासिम्निका के हो भने चाहिँ ल पत्ता लगाउनु। अब यो तपाईँलाई छोड्छु म। ल यसको एन्सर के हो भन्नु त, फ्याट्टै भन्नु। अघि पनि क्वेसन छोडौँला भनेको बिर्सेछु कि, बिचमा यसो गफ गर्दै क्वेसन छोड्दै गरौँला भनेको भुसुक्क बिर्से, बोल्न पाछि बोले आफूले है। ल कुन हुन्छ एन्सर भन्नु त? दोस्रो मन पराउने भनेको छ कि, थुबन्चे भने दोस्रो मन पराउने, दोस्रो थुबन्चे छक्ता, यति ख्याल गर्ने। दोस्रो छक्ता भने कम छ नि, कम भन्ने दोस्रो बढी भन्यो भने सिधै माथितिर जाने, दोस्रो कम भन्यो भने सिधै कम, सबभन्दा कम कुन छ त्यसलाई हेर्ने। अब सबभन्दा कम यसमा कुन छ भने त सुयङ 8 होला सायद, अरू कुन छैन, सबभन्दा कम 8। अब त्योभन्दा दोस्रो कुन छ, त्योभन्दा माथिल्लो 10 हो, 10 हो, अरू कोही छैन। सबभन्दा कम भने चाहिँ यो 8 भयो, दोस्रो कम भनेको भयो 10 भयो। खत्ता खत्ता एन्सर कहाँ छ? खद्गी, एन्सर 1 नम्बर है। दुबन्चे छगुन दोस्रो कम भनेको छ, एन्सर त्यही भयो। ल यी सारामुन सान मुलगन खापी, यो मान्छेले किनेको सामानको खाप भनेको के हो? मूल्य है। खाप भनेको मूल्य। मोदु जम्मा अल्मा इम्निका कति हो। याङसुजुङ भनेको बिल, बिल अब खानेकुरा खाइसकेपछिको बिल हो। नाल्चा मिति, अब यसलाई इल्सी इल्चा है, इल्सी इल्चा यो भने मिति के। अनि 2016 साल 10 महिना 30 गते, सिगान समय 3 बजेर 32 मिनट। अनि खुम मोक, अब यो फुङ भने सामान, मोक भने अब सामानको यो लिस्ट उद्देश्य ल। अनि त्यसपछि पिज्जा खाएको रहेछ कति? 35,000को पिज्जा खाएको 35,000को। अनि उसले हामके भने चाहिँ अब 35,000 पिज्जा खायो है। अनि के गर्यो त अरू? अब 35,000 पिज्जा खायो, अरू केही होला नि, केही ट्याक्स स्याक्स केही कर सर अथवा केही अर्को केही गरे होला। त्यो भने कति? 2,000 थपेर कति भयो? 37,000। हामी के भने चाहिँ यो टोटल हो के छन्, यो छन्बु भने नि टोटल, अनि था यो सबै सबै भने हो कि सँगै है, सबै 37,000 हो। अनि फादुन खुमेक भने पाएको रकम कति हो? साउले 40,000 पायो। अनि खसुरो भने चाहिँ फिर्ता पैसा कति हो? 3,000 हो है। हो 3,000 भनिसकेपछि चाहिँ अब यहाँ हामी के लेखिसकेपछि त अब सामान खानाको मूल्य टोटल कति हो भनेको छ, मूलधन सामानको मूल्य टोटल कति हो भनेको छ। अब सामानको मूल्य टोटल अब यहाँ कति छ? 3,000 पनि छ, 35,000 पनि छ, 37,000 पनि छ, अनि 40,000 पनि छ। अब टोटल यस्तो हुन्छ, अब सामानको मूल्य मात्रै भने फिजा मात्रै भने सामानको मूल्य मात्रै भने चाहिँ अब 35,000 भयो है। अनि तर अब यहाँ चाहिँ टोटल यहाँ मूलधन भने सामानको खाप मूल्य मात्रै भन्या भएर, सामानको मूल्य मात्रै भन्या भएर अब सामानको मूल्य मात्रै 35,000 भयो। तर चाहिँ अब टोटल यसले तिर्नुपर्ने, यो मान्छेले टोटल तिर्नुपर्ने कति हो भन्यो भने फेरि 37,000 हुन्थ्यो है। त्यो चाहिँ ख्याल गर्नु पर्यो। हामी के टोटल सामानको यहाँ के भनेको छ, मूलधनको खाप मूल्य कति हो भनेको छ। मूलधनको मूल्य भने त यहाँ एउटा मात्रै छ कि पिज्जा मात्रै छ 35,000, अरू त छैन नि 2,000को हो। 2,000को अब केही ट्याक्स केही बिल के के केही होला, अरू केही थपेर केही होला, केही चार्ज चाहिँ अरू लगाएको होला। अनि त्यो भएको भएर सामानको मूल्य मात्रै 35,000 भन्ने सम्झिन पर्यो। 37 चाहिँ यो अर्को मिलाएर भएको है, यसमा नझुक्किने। अब यहाँ केही न केही दिन पर्ने क्वेसनमा यो अलि राख्न छुट्टिएछ ल। किनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सिउ। छैगुनेनुन वर्तमान समयमा इरिन खागुगा छुङ्गा हामीन्छ। एकजना मात्रै भएको परिवार बढेर हाक्यो विद्यालय अथवा छिकजाङ खुन्छ भने चाहिँ कार्यस्थलको नजिकै वल्लुम भने चाहिँ एउटा रुम अथवा डटर सानुन बसोबास गर्ने छलमुन भनेको जवान मान्छेहरू नुल्गो सम्झिँदा वृद्धि भइरहेका छन्। अब आफातो अपार्टमा एकजना मान्छे मात्रै बस्ने हुन्छ? हुँदैन है। फिल्ला भिल्लामा झन् मिल्ने कुरो भएन, खोसीवन डेरामा झन् भएन, अफिस सुथेल भने चाहिँ अफिस स्टाइलको, यो चाहिँ ख्याल गर्ने है। एकजना मात्रै परिवार चाहिँ वृद्धि हुँदै गएको छ भने चाहिँ एक्लिने परिवार के, पहिला छोरछोरीहरू धेरै हुन्थे, धेरै छोरछोरी जन्माउँथे, परिवारहरू ठुलो हुन्थ्यो। अब अहिले के हुन थाल्यो, यो न्यून जन्मदर हुन थाल्यो। अनि छोरछोरी अथवा घर परिवारमा एकजना मात्रै मान्छे बस्नलाई विद्यालय होस्, कार्यस्थल नजिकै अथवा कार्यस्थलमै त्यही काम गर्ने त्यही बस्ने हो, त्यस्तो खालको बस्ने ठाउँलाई के भनिन्छ? अफिस सुथेल भनिन्छ है, अफिस सुथेल। र सिप्पन त कम्प्युटरए मुवासुल आगो इस्सयो, कम्प्युटरमा के गरिरहेछौ भन्छ। खिगे फुच्छे इन्धन भने चाहिँ मेसिनको बाहिर टाँसिएका छुई साङ होसियार हुनुपर्ने कुराहरू जुन हुन्छ त्यसको विषयलाई छङ्गाकागे स्पष्ट रूपमा आल्गो सिपस जान्न चाह्यो भने चाहिँ अब के हुन्छ, मेसिन काम गर्दाखेरि प्रयोग गर्ने जुन मेसिन हुन्छ नि हो, त्यो मेसिनको बाहिर यो यो कुरामा होसियार हुनु भनेर केही न केही त्यहाँ फ्युजीहरू टाँसिएका हुन्छन् के है। अनि त्यो टाँसिएका कुराहरू चाहिँ त्यसको विषयमा त्यो के के रहेछन् स्पष्ट रूपमा जान्न थाहा पाउनको लागि चाहिँ अथवा जान्न मन लागेर ठिकै फोको मेसिन हेरिरहेको छु होइन, कम्प्युटरमा मेसिन हेर्ने त हुन्न नि। कम्प्युटर खोचिको खोचिँदा भने चाहिँ त्यो सुरी आधा र खोचिँदा, खोचिँदा भने चाहिँ मर्मत गर्नु है, मर्मत गर्नु।
मर्मत गर्नु है, मर्मत गर्नु भन्ने सम्झिने, मर्मत गरिरहेको छु। अनि खाङ्गुरुल हागो इस्सुम्निदा भने चाहिँ प्रवचन दिइरहेको छु भन्ने सम्झिने। खाङ्गुई भने प्रवचन, प्रवचन, हागो भने थुत्ता भने चाहिँ सुनिरहेको छु हुन्थ्यो, प्रवचन हागो भने चाहिँ दिइरहेको छु, अथवा के भन्ने कुनै विषयको बारेमा बोल्दैछु त्यस्तो खालको के। अनि थान्दवी तुत भने चाहिँ तुत भनेको अर्थ, उइमी र तुत भने चाहिँ अर्थ। यो खासमा सुदान भने पनि कहिलेकाहीँ अर्थ भन्ने अर्थ हुन्छ है, लाग्छ यसको तुत उइमी र सुदान। अनि छातको विषय भने चाहिँ खोजिरहेको छु भने त्यहाँ अब बाहिर मेसिनको बाहिर केही अरू त्यो फ्युजीहरू चाहिँ अथवा केही लेखिएका कुराहरू चाहिँ त्यहाँ बाहिर टाँसिएका छन्, तिनीहरूको बारेमा तिनीहरूको खासमा अर्थ के रहेछ, यसले भन्नु खोजेको के रहेछ, के के कुरामा होसियार हुनुपर्ने भन्न खोजेको रहेछ भनेर चाहिँ यो छातको खोजिरहेको छु भने है। एन्सर 4 नम्बर। ल 11। ल 다음 질문에 답하십시오. 비빔밥은 한 그릇에 얼마예요? 비빔밥 एउटाको कति हो? सुर्याङ मात्रा, यो मात्रालाई चाहिँ याङ पनि भन्छ, याङ पनि भन्छ, अनि कहिलेकाहीँ र्याङ मात्रै पनि भनेर हुन्छ है, र्याङ। अनि त्यो फिबिमपाप चाहिँ दुईवटाको कति छ? 10,000। अनि खोल्ला एउटाको कति छ? 1,000। अनि गे टोटल चाहिँ कति भयो? 11वटा भयो है। ल अब त्यसपछि त्यसले के भनेको छ भन्दा फिबिमपाप एक खुरुतको कति हो भनेको छ। फिबिमपाप दुईको 10,000 भयो भने एउटाको 5,000 होला नि हो। ल ओउ यसछि इहु याङवा फोरेको हामीदा साँझ 6 बजे पछाडि फिल्म हेर्ने विचार गरेको छु। म्याथोइ फियो साया आम्निका कतियौँ टिकट किन्नु पर्ला भनेको छ। यसले के भन्यो? ओउको 6 बजे पछाडि। अब 6 बजे पछाडि यो 9 4 16 यिनीहरू, त्यसपछि 13 अनि 15 17 19। अब यो त यसले के भन्यो भन्दाखेरि यो साँझ 6 बजे पछाडि भनेको छ। अब साँझको 6 कहिले हुन्छ? 7 भनेको छ होइन त, 7 बजे। अब 6 बजे पछाडि हेर्ने भनेपछि त यहाँ 7 बजे 6 बजे पछाडि, अब 5 अगाडि भइहाल्यो। अनि 6 बजे पछाडिको भनेको छ। 6 बजे पछाडिको फिल्म हेर्नलाई त 6 बजे पछाडिको फिल्म हेर्नलाई त 7 हो, 6 भन्दा पछि त एउटा मात्रै अप्सन छ, त्यो कति हो? 7 हो। अब यो 9 कहिलेको? यो 9 भनेको त बिहानको 9 हो। त्यो भएको भएर अब 19 आइसकेपछि त 12 13 14 15 16 17 18 19 भनेको त पछाडि साँझको, त्यही भएर यो एउटा छैटौँ भन्ने सम्झिने, छैटौँ अप्सन कहाँ छ? थान्दोक छुथेके सानुन खागु, थान्दोक छुथेकमा बस्ने परिवारको अनुपात डडर छैगुन नोन्याङ छुङ भने चाहिँ वृद्ध वर्ग भन्ने सम्झिने, वृद्ध वर्ग है। वृद्ध वर्गलाई केन्द्रित गरेर छायन वाङ्ग्याङ प्राकृतिक वातावरण राम्रो भएको थोसी सहरको खुन्ग्यो भने नजिकै खुन्छ छुब्यान है, अनि फोगुन छपगुन, अनि यो भने चाहिँ नजिकै नजिकै भन्ने सम्झिने है। नजिकै छनन छुथेक भने चाहिँ अब खासमा ग्रामीण घरहरू निवासहरू छिटो बनाएर सेङ्गरानुन सारामदुन जीवनयापन गर्ने मान्छेहरू छोगुमसेक अलि अलि गरी नुलगो सुन्निँदा वृद्धि भइरहेका छन्। अब नाजा छ कम भएर, कम भएर है, नुरस बढी भएर अथवा बढेर भन्नु न, अनि नाचिमान कम भए तापनि, कम भए तापनि, अनि नुलजिमान बढी भए तापनि अथवा बढे तापनि। ल यसले के भन्यो? थान्दोक छुतेके सानुन बसोबास गर्ने परिवारको अनुपात चाहिँ नाचिमान कम भए तापनि यो वृद्ध वर्गलाई केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो भएको सहरको नजिकै ग्रामीण घरहरू अथवा गाउँले घरहरू निवासहरू निर्माण गरी जीवनयापन गर्ने मान्छेहरू पनि बिस्तारै अलिअलि बढिरहेका छन् भन्छ। यसको एन्सर 2 नम्बर है। ल छिङ्गुएगे साथीलाई सनमुरुल डड थिसेसरुल सायो टी सर्ट, सायो भने किन्छु, छुर भने दिन, दिन, अनि छुर्याको दिने विचारले, दिने विचारले है, अनि फादुर लिन, अनि फादुरेको लिने विचारले, लिने विचारले।
दिने विचारले। ल के होला? छिङ्गुएगे सन्मुरुल डडर थिसेर चोरुल सायो भने छुर, छुरेको, फादुर, फादुरेको केसँग मिल्छ होला यो भन्दा? अब यो खासमा यसो ख्याल गर्ने हामीले र उ र ग्रामर चाहिँ अब साथीलाई भन्छ कि जी पाउने भन्ने त चान्सै भएन। अब दिने छुँदा भने दिनुभयो, दिने भयो, छुर भन्ने कि छुरेको भन्ने। अनि यसो वाक्यमा हेर्ने कतै खादा, ओदा र थानिदा चलायमान क्रिया, यी चलायमान क्रिया कहीँ छन् भने त्यो बेला चाहिँ अब त्यो पनि पछाडि चलायमान क्रिया एउटा छ भने र उ र एन्सर हुन्थ्यो। चलायमान क्रिया नै वाक्यमा छैन, खाँदा ओदा थानिदा कहीँ पनि वाक्यमा देखिन्नन् भने सिधै रेगो एन्सर लगाइदिने। छिङ्गुएगे सन्मुरुल डडर थिसेरो सा कतै खाँदा ओदा थानिदा कहीँ छ, कहीँ छैन, एन्सर के भयो? र भयो। सरी, छुरा भएन, छुर्याएको भयो। चलायमान क्रिया वाक्यमा कतै पनि छैन भने एन्सर के हुन्छ? रेगो उरेगो ग्रामरको प्रयोग गर्ने। तर चलायमान जस्तो पछाडि यो सायको ठाउँमा एउटा खायो भइदियो के हुन्थ्यो? हो, यो भयो भने फेरि के हुन्थ्यो? र एन्सर हुन्थ्यो, किनकि खादा भने चलायमान क्रियाबाट बनेको भयो बो पछाडि है। ल त्यो चाहिँ ख्याल गर्ने। 다음 입고 만든 것을 고르십시오. 한국 사람들이 식사로 밥을 반찬 먹습니다. Korean मान्छेहरू खानाको रूपमा चाहिँ भात फान्छान साइड डिसहरू खान्छन्। फाबुल साल्लो मान्सुमनिदा, यो मान्सुमनिदा भन्छ मान्दुमनिदा भन्ने है, मान्दुमनिदा। अनि त्यो भात चाहिँ चामलद्वारा बनाइन्छ, भात चामलद्वारै बनाइने त हो नि। फान्छान साइड डिस चाहिँ यरखाजी विभिन्न प्रकारका हुन्छन्। खोगिना मासु र सेङसन भनेको माछा, मान्दुन फान्छान भने चाहिँ बनाएका फान्छान साइड डिसहरू पनि हुन्छन्। छेसोरो मान्दुन भने साग सब्जीद्वारा बनाएका फान्छान साइड डिसहरू पनि सुन्निँदा हुन्छन्। फाङ्गुलादेश बङ्गलादेश अनि सारा बङ्गलादेशका मान्छेहरू पनि फाप मक्सुम्दा भात खान्छन् है। फाङ्गुलादेश मान्छेहरू भात खान्छन्। अनि फाङ्गुलादेश फाबुल फात इरागो फात, यो फापलाई चाहिँ फात भनेर भनिन्छ भने खारेरो तोरु खारी रागो हाम्निदा यो खारेलाई यो थोरु खारी भनेर भनिन्छ भन्छ। एकमा हाङ्गुक सारामदुरुन फाबागो खारेमान मक्सुम्दा कोरियन मान्छेहरू चाहिँ भात र खारे मात्र खान्छन् हो त होइन, सागसब्जी मासु माछा त्यो धेरै खान्छन् है। फाङ्गुलादेशी साराम फान्छानुल छाजु छोआम्ने धेरै मन पराउँछन् होइन है, फान्छानको कुरै गरेको छैन। फान्छानुन खोगिना सेङसनुरो मान्दुमनिदा फान्छान चाहिँ खोगी मासु र सेङसनद्वारा बनाइन्छ। हाङ्गुक सारामदुरी फाबुल मिलगारुरो मान्दुमनिदा भात चाहिँ कोरियन मान्छेहरू गहुँबाट भात बनाउने हुन्छ, गहुँको पिठोबाट भात बनाउने भएन। एन्सर कति भयो? 3। फान्छानुन खोगिना सेङसनहुरो मान्दुमनिदा भनेर चाहिँ ल भने चाहिँ खोगिना सेङसनहुरो मान्दुन फान्छान साइड डिसहरू हुन्छन् भनेर चाहिँ ल। 한국 사람들은 운동하는 것을 좋아합니다. Korean मान्छेहरू उन्दोङ भनेको खेल खेल्ने कुरा मन पराउँछन्। आछिममादा 공원에서 배드민턴 बिहानै पछि पार्कमा ब्याडमिन्टन खेल्ने वा थाल्लिगी दौड्ने सारामदुल मान्छेहरू सुइगे सजिलै फोल सुइसुम्निदा देख्न सकिन्छ। छिप खुन्छ घर नजिकै इन्दुन भएका छागुन साना सानुरो पहाडतिर नालमादा हरेक दिन थुङसान ट्रेकिङ जाने सारामदुल्लो मान्छेहरू पनि सुन्निदा हुन्छन्। छिप खुन्छ घर नजिकै खोङुनिना सान भने चाहिँ पार्क अथवा सान भनेको पहाड अब्नुन सारा नभएका मान्छेहरू हेल्सु क्लब भने चाहिँ अब जिम हलमा खास गएर उन्दोको लागि व्यायाम गर्ने पनि गर्छन्। छनुन थैगुन उये म कामबाट फर्के पछाडि छन्याकुल मक्को साँझको खाना खाएर छिप खुन्छ घर नजिकै खद्नुन हिँड्ने उन्दोङ व्यायाम हाम्निदा गर्छु। उमाग भने चाहिँ सङ्गीत थुरुमेन्स सुन्दै पारुन खरुमुरो भने चाहिँ पाइला छिटो छिटो चाहिँ पाइला हान सिगान चुम भने चाहिँ छिटो छिटो 1 घन्टा जति खद्गो हिँड्यो भने ताम्दो नागो पसिना पनि आउँछ। खिबुन्दो साङखोइ यजिम्निदा मुड पनि साङखोइ आधा भने रिफ्रेस हुनु है, फ्रेस हुनु, मुड पनि राम्रो हुन्छ अथवा मुड फ्रेस हुन्छ भनेको है। यी सारामुन थोइगुन छने छिप खुन्चाए खद्गी उन्दोङ लाम्निदा यो मान्छेले चाहिँ थोइगुन छने कामबाट घर फर्किनु अगाडि घर नजिकै खद्गी हिँड्ने उन्दोङ व्यायाम गर्छ हो, थोइगुन छने गर्ने हुन्छ। खद्गी उन्दोङ।
हामेन 피곤하고 기분도 나쁩니다. Mood खराब हुन्छ अरे हो, मुड राम्रो हुन्छ। 한국 사람들은 달리기 운동을 좋아합니다. Korean मान्छेहरू दौड्ने खेल मन पराउँछन्। 한국 사람들은 헬스 클럽에서 운동을 하는 것이 싫어합니다. मन पराउँदैनन् होइन। एन्सर कति भयो? 3 भयो। कोरियन मान्छेहरू थाल्लेकी भने चाहिँ छिटो छिटो हिँड्यो भने 1 घन्टा जति हिँड्यो भने पसिना पनि आउँछ, त्यसपछि चाहिँ मुड पनि राम्रो हुन्छ भनेको छ नि। एन्सर 3 नम्बर भयो है। ल 19 को हेर्नु त, 다음 그림을 보고 맞는 단어를 고르십시오. 부동산에 가고 있습니다. 부동산 भने चाहिँ यो 부동산मा चाहिँ गइरहेको छ। छिबुल आराफोको घर चाहिँ बुझिरहेको छ, इसाको बसाइ सरिरहेको छ। यो इसालाई इमिन आधा है, अनि इजन आधा, इजन आधा है, इमिन आधा, इजन आधा र इसा आधा। यो भने बसाइ सर्नु, बसाइ सर्नु है, बसाइ सर्नु भन्ने सम्झिने। ल अनि आराफोदा भने थाहा पाउनु। खेयाक हागो इस्सुम्निदा सम्झौता गरिरहेको छ। यसको एन्सर के होला? ईसा हो, ईसा गरिरहेको हो। छिबुल आराफोको। अब हेर्नु, फुदोङसानमा गइरहेको भन्ने चाहिँ होइन के, अब उसले चाहिँ घर देखाइरहेछ। फुदोङसानमा त बाटोमा बाहिरतिर फुदोङसान घर देखाएर उता हिँडिरहेको जस्तो देखाउँछ। उसले चाहिँ घर यही हो, यस्तो छ यस्तो छ भनेर चाहिँ घरको बारेमा जान्न बुझ्न थालिरहेको छ हो। त्यो चाहिँ अब छिबुल आराफोको इस्सुम्निदा एन्सर 2 है। केकु साम्निदा सफा छ, अनि छोयोङ आम्निदा शान्त छ, अनि त्यसपछि नापुम्निदा खराब छ, छोसुम्निदा राम्रो छ। अब यो केसँग मिल्छ होला नि त? चिटिक्क सफा गरेको छ नि हो, सफा गरे भने चाहिँ के को साम्निदा सफा छ भन्ने चाहिँ सम्झिनु पर्यो है। ल ओके, अब हामीले आजको यो भिडियोमा करिब 20वटा प्रश्नहरू चाहिँ सल्भ गर्यौं। आशा छ केही न केही नयाँ, केही न केही फरक, केही न केही तपाईलाई प्र्याक्टिस भयो होला, जान्नुभयो होला। र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने फेरि सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दछु भन्दै पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु। 감사합니다। नमस्ते।